र हामी चाहिँ के भन्छौँ, घन्टीले जित्यो भने देश चाहिँ नि अमेरिका इन्डियामा चाहिँ गुट मुट्याएर लैजान्छ भन्ने चाहिँ मलाई चाहिँ के अरे एउटा महसुस भएको छ।
भनेपछि बालेन शाहले रवि लामिछानेले चुनाव जिते भने विदेशी सेना आउँछ नेपालमा, अझै विदेशीको कब्जामा देश जान्छ,
बिने देश जान्छ भन्ने चाहिँ मैले निश्चित देखाएको छु, बुझाइमा मेरो यही छ।
तपाईँको बुझाइ। अब तपाईँले भन्नुभयो नेताहरूको घरमा पैसा जल्यो, डलर जल्यो भन्नुभयो, तर ती नेताहरूले जसको घरमा पैसा जल्यो, डलर जल्यो, ती नेताहरूले भनेको चाहिँ यो एआईले बनायो, यो पैसा थिएन, कागज हो भनेको छ कि।
भनेको मात्रै हो, उनीहरू झुट्टो बोल्न एक नम्बर, नभएको कुरो बोल्न एक नम्बर, झुट्टो आश्वासन जनतालाई दिएर जनतालाई भ्रममा पारेर अहिलेसम्म देश लुटेर चाहिँ नि यस्तो विघ्नष्ट यिनीहरूले गरेको छ। त्यही पैसाले नेपालमा गरिब जनताको चाहिँ नि भलो गरिदिएको भए, विकास गरिदिएको भए, जनतालाई चाहिँ नि छोराहरूलाई चाहिँ नि विदेश गएर चाहिँ नि ज्यान माया मारेर बाक्सामा आउनु पर्दैन थियो होइन। यहीँ विकास गर्दा त यहीँ विकास चाहिँ नि उनीहरूले काम गर्न पाएको भएदेखि त पैसा यहीँ कमाउँथे नि त, परिवार पाल्थे नि त, आफ्नो चल्थ्यो नि त गुजारा। केही नभएको उनीहरूले विदेश जाँदा ज्यान पनि उनीहरूले गुमाउनु परिरहेछ। हाम्रै जनता हो, हाम्रै मान्छे हो, हाम्रै छोरछोरी हो, यिनीहरूलाई चाहिँ नि गुमाउनु पर्ने अवस्थामा यही नेताहरूले पुर्याएको हो। यो जम्मै झुट्टो आश्वासन गरिदिएको हो, भ्रम लुट भ्रम फिजाएको हो। पैसा उसकै कोठामा छोपेर राखेको, उसै कहाँ काम गर्ने, उसकै ड्राइभर, उसकै चाहिँ नि धर्ना गर्ने मानिसले पनि एकदम बाहिर मिडियामा निस्केर भनेको छ, होइन भन्नु पर्दैन।
तर एआई हो भनेको छ पहिला काङ्ग्रेस सभापति,
एआई होइन, होइन एआई पछि भनेको, त्यही पनि ओली र देउबाले मात्रै भनेको छ, अरू कसले भनेको छ?
तर एआई भनिरहेको छन् अहिले पनि ओलीले त एआई हो, त्यो रियल होइन भनिरहेको
भनिरहन्छ। ऊ त झुट्टो कुरो बोल्न उसलाई के को लाज? ऊ झुट्टै बोलेर प्रधानमन्त्री भएको मान्छे झुट्टै बोलेर बा भइरहेछ भने अब जनताले अब के गर्न पर्यो भने बुझ्नु पर्यो। अब यस्तो झुट्टो नेता भन्ने कुरो उनीहरूले एकदम बुझ्नु, उनीहरूकै कार्यकर्ताले पनि बुझ्नु पर्यो। देशै बेचेर हिँडेपछि देशै गुमायो भने यी कार्यकर्ता कहाँ हुन्छन्?
तर त उहाँ त अहिले पनि भनिरहेको छन् हामी हो जित्ने, अझ प्रधानमन्त्री हुने मै हो, मैले जितेर आएको 6 महिनाभित्र घर घरमा ग्यासका पाइपलाइन पुर्याइदिन्छु
ल्याउँछ ग्यासको पाइप, ग्यासको पाइप ल्याउँछु भनेको त प्रधानमन्त्री हुनेभन्दा अगाडि नै भनेको उसले, खोइ ग्यासको पाइप अहिले पनि भएन, झुटो चाहिँ भइहाल्छ।
होइन, अहिले पनि भनिरहेको छ।
जनतालाई भुलाउन सक्छु भनेर नि उसले भुलाइरहेको हो। जनता अलिकति बुझ्ने हुनु पर्यो होइन। ग्यासको पाइप उसले ल्याउने पनि होइन, उसले जित्ने पनि होइन, त्यो भ्रम छुटाएको उसलाई कसैले जित्दैन, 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 कसरी जित्ने?
भनेपछि यो पटक ओलीले चुनाव जित्दैन,
जनता सबैले बुझिसक्यो। अब ओलीलाई नि भोट दिएर देश डुबाउनु छ, देश अमेरिका इन्डियालाई पठाउनु छ, जनताले बुझ्नु पर्यो। अब जे हामीले भनेको छौँ जनता सबैले मतदाताले बुझेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई भोट हालेर एकचोटि देशमा भ्रष्टाचार हटाउने, देश बचाउने, देशमा विकास ल्याउने चाहिँ नि काम राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहुमतले दियो भने हाम्रो अध्यक्षज्यूले के भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरहको हो भनेर कसम खानुभएको छ। त्यसमा हामीले अहिलेसम्म देखेको पनि छैन। अब पनि भ्रष्टाचार हाम्रोबाट हुँदैन, पक्कै पनि हामी कराउँछौँ, हामी दिँदैनौँ गर्नलाई। त्यस कारणले अब यो ओली आउँदैन,
पुराना नेता कोही आउँदैन।
पुरानो नेता चाहिँ आउँदैन, आउँदैन। ल म चाहिँ ठोक्केरै भन्छु।
अब तपाईँ समानुपातिक उम्मेदवार हुनुहुन्छ, राप्रपाले कति सिट ल्याउँछ, राष्ट्रिय पार्टी बन्छ कि बन्दैन भन्ने शङ्का छ कि अहिले?
हजुर हजुर हजुर, होइन राष्ट्रिय पार्टी किन नबन्नु? जति सिट त हजुरको अब मैले अब प्रत्यक्षमै ल्याउनु होला, म कति सिट आउँछ भन्न सक्दिनँ, तर धेरै ल्याउनुहुन्छ।
कति सिट ल्याउँछ तपाईँको पार्टीले? राष्ट्रिय पार्टी बन्छ तपाईँको?
राष्ट्रिय पार्टी किन पहिले बने, अहिले पनि बनिहाल्छ नि। काठमाडौँ सामाकोशी रानीबारी मेरो निवास हो र राष्ट्रिय प्रजातन्त्र पार्टीको म केन्द्रीय सदस्य हुँ। विभिन्न अरू पदहरू पनि छन्। म वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष पनि हो।
अहिले समानुपातिक उम्मेदवार हुनुहुन्छ तपाईँ,
26को हजुर अहिले समानुपातिको उम्मेदवार।
के छ तपाईँको क्षेत्रको माहौल ठ्याक्कै भनिदिनुहोस्।
हाम्रो क्षेत्रको माहौल अहिले चाहिँ नि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी हललाई नि भोट दिने माहौल छ, जित्ने माहौल छ। किनकि अब सबै दलहरू हेरे नि त, के अरे माओवादी, काङ्ग्रेस, एमाले, घन्टी, यी सबै हाम्रो जनताले चाहिँ नि हाम्रो निवासीहरूले 6 नम्बर क्षेत्रवासीहरूले चाहिँ नि सबै हेरिसक्यो। हेरे तापनि यिनीहरूबाट केही भएन, भ्रष्टाचार मात्रै जनताले बेहोर्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि अब राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकपटक विजय गराउने भन्ने चाहिँ नि महत्त्व एकदम मत सबैबाट मत आउँछ भन्ने कन्फर्म छ र हामी भरोसामा पनि छौँ।
अब तपाईँ त काठमाडौँकै हुनुहुन्छ, यहीँ हुर्केको, यहीँ जन्मेको, हिजो मात्रै अमेरिकी सेना टुडी खेलमा आयो भन्ने कुराहरू आइरहेछ, त्यहाँ नाचेर गयो भन्ने कुरा छ। तपाईँले योभन्दा अगाडि देख्नु भएको थियो कि कतै विदेशी सेनाहरू नेपालमा आयो?
छैन, देखा छैन, देखा छैन। योभन्दा अगाडि हामीले विदेशी सेनाले यहाँ के अरे बुट बजारेको हामीले देखाएको थिएन। अहिले यो के अरे माओवादी काङ्ग्रेस एमालेको चाहिँ नि एउटा भ्रष्टाचारको चाहिँ नि गतिविधिले गर्दाखेरि यिनीहरूले देश डुबाएको छ। त्यो देश डुबाए, अब कति ऋण लिए, ऋण खाए, ऋण तिरेको छैन, देशलाई चुर्लुम्म डुबाइरहेछन्, देश बेच्न खोजिरहेछन् र अमेरिकी सेना यहाँ नचाइरहेका छन् होइन। यी नचाउँदाखेरि के हुन्छ त, भोलि भविष्यमा चाहिँ नि देश रहला नरहला, देश बचाउने नेता कोही पनि छैन, भ्रष्टाचारी मात्रै छन्। र त्यत्रा पैसा जनताले पनि देख्यो होइन। भ्रष्टाचारीको घर घरमा कोठा कोठामा भरिभरि पैसा, सुनका हात्ती तोकेरै भन्छु म, अब 2 ट्रक पैसा चाहिँ नि प्रचण्डको घर निवासबाट चाहिँ नि चितवनबाट चाहिँ यहाँ लुबुमा ल्याएर पाटन के भन्छ ललितपुर जिल्ला लुबु गाविसमा ल्याएर चाहिँ उसको बुहारीको घरमा राखेको भन्ने पनि सुन्नामा आयो होइन। यस्तो कुरा सबैले बुझेछ, सुझेछ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी नै विकल्प हो। देश बचाउने, भ्रष्टाचारलाई निर्मूल बनाउने र देश बचाउने र देश बनाउने चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी नै विकल्प हो। जनताले अरू हेर्न हुँदैन, जति हेर्नुभयो हेर्नुभयो, जति बुझ्नुभयो बुझ्नुभयो, माओवादी हेर्नुभयो, काङ्ग्रेस हेर्नुभयो, एमाले हेर्नुभयो, घन्टी हेर्नुभयो। घन्टी पनि के हो भने घन्टीको विचार र सिद्धान्त केही छैन, केही छैन
क्लियर छैन, क्लियर छैन। मन्दिरतिर जान्छन्, घन्टी बजाउँछन्, तर टिका
होइन। गाई काटेर खाने, टिका लगाउन माला लगाउन नमान्ने, अनि हिन्दू धर्म मान्नेलाई उनीहरूको पार्टीमा प्रवेश गर्न नदिने भने यस्तो यस्तो चाहिँ भएको कारणले घन्टीलाई चाहिँ भोट दिन्छु भन्ने कारण चाहिँ नि के हो हाम्रो जनताको?
लगाउन मान्दैनन्, माला हाल्न मान्दैनन्।
राम्रोसँग उनीहरूले चाहिँ नि स्पष्टसँग बुझ्नु पर्यो उसको एजेन्डा के हो। र हामी चाहिँ के भन्छौँ, घन्टीले जित्यो भने देश चाहिँ नि अमेरिका इन्डियामा चाहिँ गुटमुट्याएर लैजान्छ भन्ने चाहिँ मलाई चाहिँ के अरे एउटा महसुस भएको छ।
भनेपछि बालेन शाहले, रवि लामिछानेले चुनाव जिते भने विदेशी सेना आउँछ नेपालमा, अझै विदेशीको कब्जामा देश जान्छ,
बिने देश जान्छ भन्ने चाहिँ मैले निश्चित देखाएको छु, बुझाइमा मेरो यही छ।
तपाईँको बुझाइ। अब तपाईँले भन्नुभयो नेताहरूको घरमा पैसा जल्यो, डलर जल्यो भन्नुभयो, तर ती नेताहरूले जसको घरमा पैसा जल्यो, डलर जल्यो, ती नेताहरूले भनेको चाहिँ यो एआईले बनायो, यो पैसा थिएन, कागज हो भनेको छ कि।
भनेको मात्रै हो। उनीहरू झुट्टो बोल्न एक नम्बर, नभएको कुरो बोल्न एक नम्बर, झुट्टो आश्वासन जनतालाई दिएर जनतालाई भ्रममा पारेर अहिलेसम्म देश लुटेर चाहिँ नि यस्तो विघ्नष्ट यिनीहरूले गरेको छ। त्यही पैसाले नेपालमा गरिब जनताको चाहिँ नि भलो गरिदिएको भए, विकास गरिदिएको भए, जनतालाई चाहिँ नि छोराहरूलाई चाहिँ नि विदेश गएर चाहिँ नि ज्यान माया मारेर बाक्सामा आउनु पर्दैन थियो होइन। यहीँ विकास गर्दा त यहीँ विकास चाहिँ नि उनीहरूले काम गर्न पाएको भएदेखि त पैसा यहीँ कमाउँथ्यो नि त, परिवार पाल्थ्यो नि त, आफ्नो चल्थ्यो नि त गुजारा। केही नभएको उनीहरूले विदेश जाँदा ज्यान पनि उनीहरूले गुमाउनु परिरहेछ। हाम्रै जनता हो, हाम्रै मान्छे हो, हाम्रै छोरछोरी हो, यिनीहरूलाई चाहिँ नि गुमाउनु पर्ने अवस्थामा यही नेताहरूले पुर्याएको हो। यो जम्मै झुट्टो आश्वासन गरिदिएको हो, ब्रह्म लुट ब्रह्म फिजाएको हो। पैसा उसकै कोठामा छोपेर राखेको, उसै कहाँ काम गर्ने, उसकै ड्राइभर, उसकै चाहिँ नि धर्ना गर्ने मानिसले पनि एकदम बाहिर मिडियामा निस्केर भनेको छ, होइन भन्नु पर्दैन।
तर एआई हो भनेको छ पहिला काङ्ग्रेस सभापति,
एआई होइन, होइन एआई पछि भनेको, त्यही पनि ओली र देउबाले मात्रै भनेको छ, अरू कसले भनेको छ?
तर एआई भनिरहेको छन् अहिले पनि। ओलीले त एआई हो, त्यो रियल होइन भनिरहेको
भनिरहन्छ। ऊ त झुट्टो कुरो बोल्न उसलाई के को लाज? ऊ झुट्टै बोलेर प्रधानमन्त्री भएको मान्छे झुट्टै बोलेर बा भइरहेछ भने अब जनताले अब के गर्न पर्यो भने बुझ्नु पर्यो। अब यस्तो झुट्टो नेता भन्ने कुरो उनीहरूले एकदम बुझ्नु, उनीहरूकै कार्यकर्ताले पनि बुझ्नु पर्यो। देशै बेचेर हिँडेपछि देशै गुमायो भने यी कार्यकर्ता कहाँ हुन्छन्?
तर उहाँ त अहिले पनि भनिरहेको छन् हामी हो जित्ने, अझ प्रधानमन्त्री हुने मै हो, मैले जितेर आएको 6 महिनाभित्र घर घरमा ग्यासका पाइपलाइन पुर्याइदिन्छु।
ल्याउँछ ग्यासको पाइप, ग्यासको पाइप ल्याउँछु भनेको त प्रधानमन्त्री हुनेभन्दा अगाडि नै भनेको उसले, खोइ ग्यासको पाइप अहिले पनि भएन, झुटो चाहिँ भइहाल्छ।
होइन, अहिले पनि भनिरहेको
जनतालाई भुलाउन सक्छु भनेर नि उसले भुलाइरहेको हो। जनता अलिकति बुझ्ने हुनु पर्यो होइन। ग्यासको पाइप उसले ल्याउने पनि होइन, उसले जित्ने पनि होइन, त्यो भ्रम छुटाएको उसलाई कसैले जित्दैन, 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 कसरी जित्ने?
भनेपछि यो पटक ओलीले चुनाव जित्दैन।
जनता सबैले बुझिसक्यो। अब ओलीलाई नि भोट दिएर देश डुबाउनु छ, देश अमेरिका इन्डियालाई पठाउनु छ, जनताले बुझ्नु पर्यो। अब जे हामीले भनेको छौँ जनता सबैले मतदाताले बुझेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई भोट हालेर एकचोटि देशमा भ्रष्टाचार हटाउने, देश बचाउने, देशमा विकास ल्याउने चाहिने काम राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहुमतले दियो भने हाम्रो अध्यक्षज्यूले के भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरहको हो भनेर कसम खानुभएको छ। त्यसमा हामीले अहिलेसम्म देखेको पनि छैन। अब पनि भ्रष्टाचार हाम्रोबाट हुँदैन, पक्कै पनि हामी कराउँछौँ, हामी दिँदैनौँ गर्नलाई। त्यस कारणले अब यो ओली आउँदैन,
पुराना नेता कोही आउँदैन।
पुरानो नेता चाहिँ आउँदैन, आउँदैन। ल म चाहिँ ठोक्केरै भन्छु।
अब तपाईँ समानुपातिक उम्मेदवार हुनुहुन्छ, राप्रपाले कति सिट ल्याउँछ?
हजुर।
राष्ट्रिय पार्टी बन्छ कि बन्दैन भन्ने शङ्का छ कि अहिले?
होइन, राष्ट्रिय पार्टी किन नबन्नु, जति सिट त हजुरको अब मैले अब प्रत्यक्षमै ल्याउनु होला, म कति सिट आउँछ भन्न सक्दिनँ, तर धेरै ल्याउनुहुन्छ।
कति सिट ल्याउँछ तपाईँको पार्टीले? राष्ट्रिय पार्टी बन्छ तपाईँको?
राष्ट्रिय पार्टी किन पहिले बने, अहिले पनि बनिहाल्छ नि। अहिले त राष्ट्रिय पार्टी भन्दा नि झन् ठुलो पार्टी बन्छ। अहिले छैन, गाह्रो छैन।
अहिले त गाह्रो छ भन्छ नि, एक किसिमको देशैभरि घटीको गर्छ।
अहिले हलोदेखि र राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक हाम्रो लिङ्गदेन अध्यक्षदेखि बाहेक यो नेपालमा नेतै छैन।
हस् दिदी, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। यो के मिडिया?
A1 media.
One media. ल धन्य धन्य धन्य, धेरै धन्यवाद छ वान मिडियालाई पनि। मैले यति बोल्न पाएँ, मैले कुरा राख्न पाएँ, यसमा तपाईँहरूलाई र मिडियालाई धन्यवाद है।